Hey guys, welcome back to my another vlog. It's me Anju and she's my sister Manita.
hello, आज हामी घुम्न निस्केको छौँ। यत्तिकै ऱ्यान्डमली निस्केको हो, खासमा त्यस्तो केही प्लानिङहरू चाहिँ थिएन। हामी यत्तिकै जाउँ न भनेर गएको। अब हामी कहाँ जान्छौँ अब एकछिन पछाडि फेरि देखाउनेछौँ।
के भन्न मन लागिरहेछ तपाईँलाई?
खासमा आज हिँडेको चाहिँ अर्कै ठाउँ हो, हामीसँग चाहिँ टाइम नभएर हामी अर्कै ठाउँ जान लागेछौँ। हामी चाहिँ आज सोलको ओलम्पिक पार्कमा घुमेर आऊँ भनेर निस्केका छौँ। हामी ट्रेन वेट गरिरहेको छौँ, ट्रेन देखाइदियो, ट्रेन ठ्याक्कै आइपुग्न लाग्यो। त्यो माछा मुखमा झर्नुपर्छ है।
आज चाहिँ
ल आइपुग्न लाग्यो।
फेङ्गिल भएर मान्छेहरू खासै छैन नि ट्रेनमा पनि है।
ट्रेनमा जाने नत्र हामी चुमालमा हो भने चाहिँ स्याटरडे सन्डे हो भने चाहिँ लास्टै धेरै मान्छे हुन्छ क्या।
त्यही त, कस्तो फिल भइरहेको त तपाईँलाई?
ठिकै छ, उहाँ गएर हेरौँ, उहाँ गइसकेपछि कस्तो छ भन्ने कुरा पनि भर पर्छ।
ल ट्रेन आयो है त।
ट्रेन आयो, ट्रेन आयो गाइस, ट्रेन
कतिको भिड छ आज ट्रेनमा?
लास्टै भिड छ र आज पनि।
सिट छैन? ओहो, म यहाँ बस्छु ल। फाइनल्ली हामी ओलम्पिक पार्कमा आइसकेको छौँ। कोरियामा अटम लागेसँगै रुखको पातहरू चेन्ज भइसकेको छ। वाउ, मौसम क्लियर। ओ my God, आज वेदर एकदमै खुलेको छ है। जाडो पनि सुरु भइसकेको छ। घुम्नको लागि ओलम्पिक पार्कमा एकदमै राम्रो भ्यू हुने रहेछ यति बेला चाहिँ। मौसम क्लियर भएको दिनमा घुम्न आउनुको मजा नै बेग्लै हुन्छ। अनि यहाँ कोरियनहरू पनि घुम्न आइरहेछन्। हाम्रो मन्ता दिदी पनि एकदम फुल इन्जोय गरिराख्नु भएको छ अनि म पनि इन्जोय गर्दैछु। तपाईँहरूलाई पनि घुम्न मन लागिरहेको छ भने यो अटममा ओलम्पिक पार्क आउन नछुटाउनु होला। त्यही सोलको ओलम्पिक पार्क.
आज हामी चाहिँ प्लान के थियो होइन, के भयो, तर not bad
Plan A fail खाएर प्लान बीमा आयो नि हामी नि।
आइयो, तर पनि not bad होइन। एउटा चाहिँ प्लान चाहिँ के थियो भन्दाखेरि त्यो टावर लगभग वर्ल्डको टप 10 भित्रमा पर्छ त्यो टावर।
खोइ टावर देखिन्छ।
त्यहाँबाट देखिन्छ, जुम गरेर देखाइदिउ त।
त्यो टावरमा चढेर आज त्यहाँबाट भ्यू हेर्ने भनेर प्लानिङ गरेको थियो, त्यो पनि सक्सेस भएन, यहाँ आइयो। अदरवाइज सबै ठिक छ, एकदम इन्जोय भइरहेछ। त्यही हो। अब कुनै नेक्स्ट टाइम चाहिँ हामी त्यो पनि गर्नेछौँ, त्यहाँ पनि गएर इन्जोय गर्नेछौँ।
त्यो टुप्पोमा पुगेर देखाउनु, म तपाईँलाई 1 बिलियन वन दिन्छु। टुप्पोमा चढ्नु पर्यो।
यो टुप्पो चाहिँ भन्दिनँ म यो टुप्पो चाहिँ होइन, त्यो टुप्पोमा चाहिँ एक दिन चढेर देखाउँछु तपाईँहरूलाई।
यो टुप्पोमा चढेर देखाउनु के सक्नुहुन्छ भने।
यो टुप्पोमा होइन, म त्यो टुप्पोमा चाहिँ चढेर देखाउँछु है।
यो हरियो हरियो पनि पुरै रातो भएपछि झन् राम्रो देख्छ होला क्या है। जाडो हुन थाल्यो, अनुहारै रातो भइसक्यो धेरै हावा चलेर। यसै एकछिन हावाले हान्छ होइन, अनि फेरि घाम लाग्यो तातो भइहाल्छ नि। परेवा ए नडराउने है मान्छेसँग, यो परेवाहरू मान्छेसँग नडराउने के, नचिक्या।
यिनीहरू बानी भएको नि त। हाम्रो नेपालमा भए चाहिँ ए यहाँ पानीपुरी भन्ने, चटपटे राख्ने, ठेला गाडा राख्ने, फोहोर गर्ने, यही मात्ने, यही रक्सी खाने, यही लड्ने, खाएर यहीँ फाल्ने। र हेर्नुहोस् विदेशको ठाउँ कति सफा छ क्या, यस्तो ठुलो एरिया, ठुलो पार्क भए पनि हेर न कति सफा छ। मान्छे यहाँ कोही हुन्छ नि अनुशासनमा बसेर हेरेर सफा गरिरहेको, थोरै पात झर्दा पनि सफा गर्छन् क्या।
अनि यसलाई त पात सोरेको पैसा दिन्छ नि त नेपालमा, कसले दिन्छ भन्दा दिदी, त्यही भएर नसोरेको नि।
पैसै नदिए पनि, पातै नसोरे पनि यहाँ अरू एक्स्ट्रा फोहोर पनि त छैन नि, त्यस्तो छ र छैन नि।
त्यो चाहिँ हो है।
यहाँ चाहिँ एकदम डिसिप्लिन भनेको चाहिँ एकदम नम्बर वानमा छ क्या यो कोरिया चाहिँ।
नेपालमा त सबैले फोहोर फालेर नै फोहोर हुने हो नि,
कोरिया भनेको चाहिँ यहाँ मात्रै होइन क्या, हर ठाउँमा पनि डिसिप्लिन भनेको चाहिँ एकदम उनीहरूले मोस्ट इम्पोर्टेन्ट मान्छ क्या। मलाई चाहिँ एउटा कुरा के लाग्छ भने होइन, विदेशको ठाउँ जति सफा भए पनि, जति डेभलप भए पनि, जति राम्रो भए पनि नेपाल भनेको चाहिँ नेपालै हो क्या।
त्यो त आफू जन्मिएको ठाउँ हो नि त।
त्यो आफ्नो माटोमै केही छ होला। मलाई पहिला नेपालमै बस्दाखेरि चाहिँ मतलब माटो, आफ्नो जन्मभूमि, जन्म माटो भन्छ, माटोमा के छ र त्यस्तो भन्ने लाग्दैन। जब मलाई यहाँ आइसकेपछि चाहिँ फिल हुन्छ क्या, नेपाल भन्ने बित्तिकै जति फोहोर भए पनि, जति जे भए पनि आफ्नो देश भन्ने चाहिँ आफ्नै देश हो क्या। त्यो चाहिँ अहिले चाहिँ हुन्छ नि रगत रगतमा चाहिँ त्यो हुन्छ। कसैले नेपाल यस्तो फोहोर भन्छ क्या यहाँको कोरियनहरूले, नेपाल एकदम फोहोर छ, एकदम फोपचाप छ, मान्छे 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 छ, अन्धधुन्द छ भन्छ क्या। त्यस्तो भन्दा नि रिस उठ्छ क्या,
कोरियनहरूले नेपालको बारेमा केही त्यस्तो नराम्रो भन्यो भने कस्तो रिस उठ्छ नि है। अब केही भन्न नि सकिन्न नि त,
रिस उठ्छ नि। कोरियनहरू चाहिँ कतिपय कोरियनहरू चाहिँ नेपाल गएर आउने, अहिले सस्तो छ नि त नेपालमा, त्यस्तो महँगो छैन, मतलब टिकट, प्लेन टिकट मात्रै अलिक महँगो छ। अनि उनीहरूले भन्छन् क्या नेपाल चाहिँ एकदम फोपचाप छ, भनेको मतलब एकदम अस्तव्यस्त छ, मान्छे धेरै छन्, त्यस्तो छ, यहाँ चाहिँ त्यस्तो हुँदैन भनेर भन्छन् क्या। तर यहाँ चाहिँ फेरि कस्तो भने 80-90 वर्षसम्म ए ढाड यस्तो बाङ्गो बनाएर भए पनि काम गर्छन् क्या। नेपालमा चाहिँ त्यो गर्दैनन्।
हो नि।
नेपालको अहिले सम्झिँदाखेरि एउटा कुरा ठिक पनि लाग्छ क्या मलाई, होइन, के भन्दाखेरि अब अलि उमेर बुढो भएपछि आफ्नो छोरा छोरीले हेर्छन् नि त, हेर्ने पनि छन् नहेर्ने पनि छन्।
ल हेर्नु यहाँ एक्सर्साइज, बुढाबुढीहरू एक्सर्साइज गर्दैछन् नि मजाले।
हाम्रो पार्कमा नि यस्तो, नेपालमा पनि यत्तिकै पार्क बनाएर होइन,
यत्तिको पार्क भएको भए त अनि सबै मान्छे यस्तै पार्कमा पो हुन्छन् होला।
नेपालमा राजनीतिक क्षेत्रमा लागेको मान्छेहरूले केही गर्नै पर्दैन क्या। काठमाडौँमा एक दुईवटा, काठमाडौँमै एक दुईवटा ठाउँमा यस्तै पार्क बनाइदिएर यस्तै बनाइदियो भने पनि त्यो मान्छे त राजा होइन, महाराजा, यो विश्वको वर्ल्डकै सबसे खतरा मान्छे हो भन्छन् क्या नेपालीहरूले।
यस्तो आइडिया।
केही गर्नै पर्दैन, यस्तै बाजे बज्यूहरूलाई यस्तै गर्ने पार्क सफा, एक दुईवटा पार्क होइन, गाडी स्टेसनमा गाडी वेट गर्नको लागि त्यो बनाउँछ नि, अन्त के अरे
बस स्टप।
बस स्टप भेट्छ नि त्यो,
ल
एक दुईवटा बस स्टपै मात्रै बनाइदियो भने पनि नेपालमा सकियो, केही गर्नै पर्दैन क्या।
नेपालमा, तर नेपालीहरूलाई थाहै छैन, बुझ्दै बुझ्दैन साथीहरू।
यो चाहिँ 1988मा बनेको रहेछ कि यो पार्क चाहिँ।
थिएन।
म चाहिँ हाइकिङ आए जस्तो फिल भइरहेको है,
तिमीलाई चाहिँ त्यस्तो हुन्छ होला, तर मेरो चाहिँ घरतिर यस्तै भएर खासै मलाई चाहिँ
हाइकिङ आए जस्तो फिल भइरहेको है।
छैन क्या। यो बुढाबुढीहरू सल्लाह।
यो के को रुख हो? भोक लाग्यो, म कफी खाँदैछु। यत्रो हिँड्यो नि त, हिँडेपछि भोक लाग्यो। अब यसले त म अगाउँदिनँ खासमा।
कफीको टेस्ट कस्तो लाग्छ तिमीलाई?
केही ठाउँमा केही संसारमा आए जस्तो भयो कि, धेरै पछि यो घुम्न पाइयो नि त जङ्गलहरू
हो,
साउनमै, तर यस्तो घुम्दाखेरि एक्स्ट्रा फिलिङ आउने चाहिँ मलाई चाहिँ धेरै पछि यो ठाउँ लाग्यो कि।
राम्रो रहेछ जे होस्। अब तपाईँहरूलाई घुमेर थाकेर होइन, म गाह्रो भएको छ, मलाई चाहिँ केही खान मन लाग्यो, तिर्खा लाग्यो, पानी खान मन लाग्यो, जुस खान मन लाग्यो भनेर चाहिँ त्यस्तो भन्नुहुन्छ भने कोरिया अथवा कोरिया जस्ता विकसित सबै राष्ट्रहरूमा चाहिँ यस्तो ठाउँ ठाउँमा यस्तो राखिदिएको हुन्छ क्या, सबै ठाउँ ठाउँमा राखिदिएको हुन्छ।
सकाइदियो।
अनि यहाँ कोइन हाल्ने, पैसा हाल्ने, कोइन पैसा जे हाले पनि अनि ट्याक्क खाने। जस्तो अब एउटा जुस होइन, हट सिक्स, यहाँ हट सिक्सलाई चाहिँ कति छ भन्दाखेरि 1200 वोन, 1200 वोन यहाँबाट हाल्ने, अनि ठ्याक्कै यहाँनिर आउँछ, तल आउँछ, तल आउँछ, अनि लिएर खाने हो। मेरो पछि बिहेको लागि त्यस्तै म गेट बनाउँछु के,
यहाँ शुभ विवाह लेख्नु भयो, राम्रो देखिन्छ।
बनाएर टक्क मेरो दुलै राजा होइन टक टक्क हुन्छ, म बेहुली बनेर टक्क welcome गर्नको लागि उसको लागि चाहिँ म वेट गरेर बसिरहेको हुन्छु होइन। त्यो चाहिँ घोडामा टक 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 आउँछ क्या। Oh my God, oh my God.
Weather सधैँ यस्तो हुने भयो है।
Guys, super fantastic. अहिले त फुल देखाइदिनु न, लिएर आउँछ